नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर।
अन्तत बालेन सरकारको नेतृत्वमा नयाँ मन्त्रीहरूको टुङ्गो लाग्यो। कसले कुन कुन मन्त्रालय पाउँदैछन् यसबारे सब जानकारी।
फेरि भर्खरै काठमाडौँको खाली जग्गामा भेटियो पुरुषको शव। जेलबाट छुटेका दीपक मनाङ्गेको ठमेलमा भव्य स्वागत। जित्ने साथीको अत्तो पत्तो छैन, जनता काम लिएर म कहाँ आइरहेका छन् महेश बस्नेत। चन्द्र भण्डारी भन्छन्, पराजयले झगडा होइन समीक्षा माग्छ। आठौं पटकको चुनावमा पराजित पूर्व मन्त्री रिजालको घोषणा, अब चुनाव लड्दिन। रक्षा बमको प्रश्न, कार्की आयोगको प्रतिवेदन खै। मकवानपुरमा पुगेर फर्कँदै गरेको 14 जना यात्रु सवार माइक्रो भिरबाट तल खस्यो, के कति क्षति भयो यसबारे सब जानकारी। कतारबाट घर फर्कन चाहने आवेदन दिन नेपाली दूतावासको आग्रह। एमाले गर्यो समानुपातिकतर्फ 16 जनाको नाम सिफारिस, सरकारले दिएको नागरिकता नै नचल्ने भयो एनआरएन अध्यक्ष केसी। पोखरामा ग्यास लुकाउने डिलरलाई 50,000 रुपियाँ जरिवाना र युएईमा सामाजिक सञ्जालमा युद्धका भिडियो हालेर भरम फैलाएको आरोपमा पक्राउ पर्नेमा नेपाली पनि को को, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँ महानगरपालिका 6 स्थित नयाँ बस्ती नागेश्वर गल्ली एरियामा एकजना पुरुषको शव फेला परेको छ। मृतक भेटिएका पुरुष अन्दाजी 50 वर्षीय रहेको प्रहरीको भनाइरहेको छ। केन्द्रीय समाचार कक्षले दिएको जानकारी अनुसार मृतक पुरुषको पहिचान भने खुलेको छैन। सडक नजिकै खाली जग्गामा उनको शव शनिबार फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, गोर्खाको मनोकामना पुगेर फर्किएको इबी माइक्रो भिरबाट तल खसेको छ। शहीद लखन गाउँपालिका 3 कान्टार नजिकै भिरबाट 200 मिटर तल खसेको वडा अध्यक्ष दीपक पाण्डेले जानकारी दिए। माइक्रोमा 14 जना यात्रु रहेको स्थानीयले जनाएका छन्। दुर्घटनामा परेकाको उद्धार कार्य जारी रहेको छ। थप विवरण भने आउन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, पोखरामा ग्यास लुक्याउने एक डिलरलाई जरिवाना गरिएको छ। एलपी ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गर्ने र सिलिन्डरबाट ग्यास सारिरहेको अवस्थामा उक्त डिलरलाई 50,000 रुपियाँ जरिमाना लगाइएको हो। जिल्ला प्रशासन सहितको अनुगमनको क्रममा बदमासी गरेको भेटिएपछि पोखरा 6 जरेबर स्थित भण्डारी टेलर्सलाई कारवाही गरिएको सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले जानकारी दिएका छन्। अनुगमनको क्रममा भण्डारी टेलर्सले 14.2 केजी तौलका 48 थान ग्यास सिलिन्डर लुकाएर राखेको पाइएको थियो। उक्त डिलरले एउटा सिलिन्डरबाट अर्को सिलिन्डरमा सार्दै गरेको अवस्थामा 3 थान उपकरणसहित रङ्गीहात फेला पारिएको लम्सालले बताएका छन्। प्रशासनले भण्डारी टेलर्समा फेला परेका 14.2 केजीका 48 थान र 7.1 केजीका 38 थान ग्यास सिलिन्डर पहिले आउने उपभोक्तालाई पहिले सेवाको आधारमा बिक्री वितरण गर्न निर्देशन दिएको छ। आगामी दिनमा ग्यासको परिणाम।
फेरबदल गर्ने, कृत्रिम अभाव सिर्जना गर्न र आवश्यक सञ्चय गर्ने यस्ता उपभोक्ता हित विपरीत कुनै पनि गतिविधि नगर्न सचेत गराइएको लम्सालको भनाइरहेको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, नेपाल आयल निगम, स्थानीय जनप्रतिनिधि, सञ्चारकर्मी र उपभोक्ता मञ्चका प्रतिनिधि समेत सम्मिलित उक्त संयुक्त टोलीले पोखराका विभिन्न 5वटा ग्यास डिलरमा छड्के अनुगमन गरेको थियो। जसमध्ये 3वटा ग्यास डिलरहरूमा ग्यासको मौजदात र अनुचित भण्डारण नपाइएको प्रशासनले जनाएको छ। त्यस्तै अर्को एउटा डिलरमा 7.1 केजीका 314 थान ग्यास सिलिन्डर गाडीबाट झार्दै गरेको अवस्थामा अनुगमन टोलीले फेला पारेको थियो। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले निर्वाचनमा बेहोरिएको पराजयले झगडा नभई समीक्षा माग्ने आशय व्यक्त गरेका छन्। प्रतिनिधि सभामा भोगेको ऐतिहासिक हारपछि काङ्ग्रेसभित्र विकसित वातावरणबारे शनिबार फेसबुक मार्फत छोटो टिप्पणी गर्दै नेता भण्डारीले लेखेका छन्, पराजयले झगडा होइन समीक्षा माग्छ, डुब्ने होइन बाहिर निस्कने योजना बनाउँछ। अहिले समयले झगडा नखोजेको उनले उल्लेख गरेका छन्। झगडाले खोजेको छैन, किन बोलाइरहेको, यो बदला लिने समय होइन, भण्डारीले लेखेका छन्। अब उठ्नका लागि अपरिष्कृत व्यवहार त्याग्नु अनिवार्य रहेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, नेकपा एमालेका सचिव महेश बस्नेतले आफूलाई चुनावी जित हारले धेरै फरक नपार्ने बताएका छन्। पत्रकारसँग कुराकानी गर्दै बस्नेतले आफू चुनाव जित्छु भनेर एमालेमा नलागेको दावी गर्दै यस्तो बताएका हुन्। निर्वाचनमा म हार र जितलाई धेरै असामान्य ढङ्गले हेर्दिन, सचिव बस्नेतले भने। 2054मा आफू गाउँ विकास समितिको अध्यक्ष उठ्दा एमाले चौथो पार्टी रहेको उनले बताएका छन्। काङ्ग्रेस पहिलो, रास्वपा दोस्रो, नेमकिपा तेर्सो थियो, एमाले चौथो थियो। म आफू जित्न लागेको भए त्यति बेलै एमाले रोज्ने थिएन, उनले भनेका छन्। तर उनले के भनिरहेका छन् भने जित्ने साथीहरूको अत्तो पत्तो छैन, जनता काम लिएर म कहाँ आइरहेका छन्, महेश बस्नेतले व्यङ्ग्य हानेका छन्। त्यस्तै दर्शकबिन, जेनजी अभियन्ता रक्षा बमले भदौ 23 र 24 का घटनाको जाँचबुझ गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक गर्न माग गरेकी छन्। फेसबुक मार्फत अभियन्ता बमले आफूले प्रतिवेदन पर्खिरहेको बताउँदै सार्वजनिक गर्न सरकारसँग माग गरेकी हुन्। भदौ 23 र 24का घटना आफैमा अत्यन्त संवेदनशील विषय हुन्। यसबारे छानबिन गर्न गठन गरिएको कार्की आयोगको प्रतिवेदनमा पनि संवेदनशील पक्षहरू समेटिएका हुन सक्छन्, अभियन्ता बमले लेखेकी छन्। तर संवेदनशीलको नाममा सत्यलाई जनताबाट टाढा राख्ने परम्परा अब दोहोरिनु हुँदैन। त्यो प्रतिवेदन जनताले पढ्न र बुझ्न पाउनुपर्ने कुरा उनले बताएकी छन्। यसलाई कार्यान्वयनमा लैजानुपर्छ भन्ने कुरामा हाम्रो कुनै आपत्ति छैन, तर कार्यान्वयन जति महत्त्वपूर्ण छ त्यत्तिकै महत्त्वपूर्ण पारदर्शिता पनि हो, अभियन्ता बमले लेखेकी छन्। अन्तरिम सरकारसँग आफ्नो स्पष्ट आग्रह गर्दै उनले भनेकी छन्, कार्की आयोगको प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक गरियोस्, हामी हेरिरहेका छौँ है। त्यस्तै दर्शकबिन, युएईमा सामाजिक सञ्जाल मार्फत भरमपूर्ण फोटो भिडियो सार्वजनिक गरिएको आरोपमा पक्राउ पर्नेमा नेपाली नागरिक पनि रहेको खुलेको छ। सामाजिक सञ्जालमा वास्तविक आक्रमणको भिडियोसँगै एआईबाट बनाइएको भिडियो सार्वजनिक गरी भरम फैलाएको आरोपमा शुक्रबार 10 जना विदेशी नागरिक पक्राउ परेका थिए। त्यसमध्ये एकजना नेपालका नागरिक पनि रहेको भन्ने गल्फ न्युजले लेखेको छ। प्रहरीले पक्राउ पर्नेहरूको आँखाको भाग छोपिएको तस्बिर सार्वजनिक गरेको छ। कुन देशका हुन् भनेर खुलाइएको भए पनि पूरा नाम भने सार्वजनिक गरिएको छैन। पक्राउ पर्नेहरूमा Iran, Pakistan, Vietnam, Philippines, Egypt, Nepal, Cameroon, Bharat र बङ्गलादेशका रहेका छन्। उनीहरूले केही इरानी हमला र त्यसलाई युएईका प्रतिरक्षा प्रणालीले नष्ट गरिरहेको वास्तविक तस्बिर भिडियोमा एआईबाट नक्कली दृश्य जोडेर बनाइएको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। प्रकाशित भिडियोहरूमा युएईका विभिन्न स्थानमा विस्फोट, आगलागी तथा सुरक्षा सङ्कट भएको जस्तो भ्रामक दृश्य देखाइएको बताइएको छ। यस्ता सामग्रीले सार्वजनिक सुरक्षा र सामाजिक स्थिरतामा नकारात्मक प्रभाव पार्न सक्ने भन्दै उनीहरू विरुद्ध कारबाही गरिएको जनाइएको छ। मध्यपूर्वी क्षेत्रमा बढ्दो क्षेत्रीय तनावका बीच युएई सरकारले सामाजिक सञ्जालमा फैलाउने भ्रामक सूचना र अफवाह रोक्न निगरानी कडा बनाइएको बताइएको छ। साथै यस्ता सामग्री उत्पादन वा प्रसारण गर्नेलाई कडा कानुनी कारबाही हुने चेतावनी दिएको छ। यसबाहेक अलग्गै कारबाहीमा विभिन्न देशका 45 जनालाई पनि पक्राउ गरिएको बीबीसीले जनाएको छ। उनीहरूमाथि पनि आक्रमणको भिडियो खिचेर भ्रामक सूचना फैलाएको आरोप रहेको छ। पक्राउ पर्ने ती 45 जना भने कुन कुन देशका हुन् भनेर खुलाइएको छैन। यसरी नै फोटो भिडियो सार्वजनिक गर्दा गत हप्ता दुबईमा 60 वर्षीय बेलायती नागरिक पक्राउ परेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।